ल है गाइज, हामी चाहिँ यताबाट यो जुन तालपोखराबाट हामी उतापट्टि बगैँचातर्फ जाँदैछौँ। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर नयाँ नयाँ भिडियोसँग जोडिनु होला भन्न चाहन्छु। यहाँनिर यति राम्रो गार्डन देख्न सक्नुहुन्छ, मतलब बगैँचा। यहाँनिर मैले 2070 सालमा एसएलसी दिन आउँदाखेरि हामी यो बाटो यहाँ नजिकै बिचपुर स्कुलमा परेको थियो, हाम्रो दरैठाटी माध्यमिक विद्यालयमा सेन्टर परेको थियो। हामी यहाँ आउँदाखेरि घर जाने क्रममा यहाँनिर पसेर घर फर्केका थियौँ। त्यति बेला यहाँ चाहिँ भर्खर सुरु भएको थियो। बोट बिरुवाहरू पनि भर्खर भर्खर लगाउन सुरु थियो। अहिले 12 वर्षमा यति राम्रो देख्न सक्नुहुन्छ, सबैतिर यस्तो राम्रो छ। हामी यसरी प्रवेश गर्दैछौँ। प्रवेश गर्दा गर्दै यतातिरको दृश्यहरू देख्न सक्नुहुन्छ। यता बुढी आमा पनि घुम्न आउनु भएको छ। अनि यहाँ नजिकै देख्न सक्नुहुन्छ शिवजीको मूर्ति। यहाँनिर पहिला बेसी धेरै पानी थियो, अहिले रहेनछ। यतातिर घुम्नलाई एकदमै रमाइलो छ। अहिले चाहिँ फुल फुल्ने समय भएर एकदमै रङ्गी चङ्गी देखिएको छ। आफैमा सुन्दरता देख्न सक्नुहुन्छ गाइस है। हामी यतातिर जाँदैछौँ। यतातिर बहिनीहरू पनि देख्न सक्नुहुन्छ, घुम्न फोटो खिच्नको लागि आउनु भएको है। तपाईँहरूलाई म सबै घुमेर देखाइदिन्छु, नआत्तिनु होला, भिडियो स्किप नगरिकन हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट गर्नुहोला, यहाँनिर घुम्न आउनुभयो कि नै। यहाँनिर यो धुपी पनि हल्का सुक्न लागेको रहेछ। यही फुलहरू चाहिँ यस्तो राम्रो भएको छ कि गाइज है। तपाईँहरू पनि यहाँनिर आएर घुमघाम गर्दै राम्रो राम्रो फोटो खिचेर जान सक्नुहुन्छ है। यहाँनिर पस्नलाई भने टिकट लाग्दैन है guys, free ticket, free हो। म यताको साइड जाँदैछु, दक्षिणतर्फको साइडतिर। यहाँनिर शालिग्राम पनि छ है, देख्न सक्नुहुन्छ। जस्ताको तस्तै। मूर्तिहरू देख्न सक्नुहुन्छ। अनि यतातिर यस्तो राम्रो छ कि गाइस, तपाईँहरू पनि सबैजना मिलेर घुम्न आउन सक्नुहुन्छ है। एकदम राम्रो छ। सबैजनाले हेरेर माया गरिदिनु होला यो ठाउँलाई। समय र फुर्सद मिलेसम्म घुम्न पनि आउनुहोला। फ्री टिकट हो, पैसा लाग्दैन। एकदमै मनै लोभ्याउने गरी एकदमै सुन्दरता बढी देखिएको छ। प्रकृतिले आफ्नो रङ आफै भरेको छ है। यतातिर बुढी हजुरआमा पनि घुम्नको लागि भनेर आउनुभएको छ, फोटो खिचेर आफ्नो नानी बाबुसँग उता जाँदै हुनुहुन्छ। सबैजना आउनुहोला, आउनु भएको छैन भने। यति राम्रो छ है। यहाँभित्र पसिसकेपछि जानै मन नलाग्ने के, यहीँ बसिरहँ जस्तो।
राम्रो छ, आनन्द एकदमै शान्त छ के, एकदमै राम्रो लाग्यो मलाई त। तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू? कहाँदेखि हेर्दै हुनुहुन्छ, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूको सल्लाह सुझावले गर्दा आउने दिनहरूमा अझै राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु। तपाईँहरू सम्पूर्णले माया गर्नुहुन्छ, साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशा राखेकी छु। भिडियो अन्तिमसम्म हेर्नुहुने मेरो सम्पूर्ण मित्रजनहरूलाई हृदयदेखि नै धेरै धेरै माया। यसरी तपाईँहरू ताल पोखरा घुम्न आउँदाखेरि यो गार्डन हेर्न चाहिँ नछुट्नु होला है भन्न चाहन्छु। जति पनि साथीहरूले हेर्दै हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, सबैजनाले हेरेर साथ सपोर्ट गर्नुहोला भन्ने ठुलो आशा राखेकी छु। मेरो भिडियो पुरा हेर्नुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद।